यसलाई राम्रोसँग गरेर राम्रो उयो गऱ्यो भने यसको अहिले हामीले बुझ्नु जाँदा 2000 होइन 2200 रुपियाँ केजीसम्म पाइन्छ होइन यसको केजीको हजुर।
केजीको रुपियाँ। नमस्कार दर्शकवृन्दहरूलाई, हामीहरू यो चाहिँ के होला भन्ने पनि देख्नु माने दर्शकहरूले एउटा इच्छा हुन्छ नि, यो चाहिँ के होला पौधा, एउटा वनस्पति है, एउटा प्लान्ट न मेडिसन प्लान्ट हो कि भन्ने एउटा जिज्ञासा पनि होला। तर हाम्रो अङ्कल धनु प्रधानज्यूले चाहिँ यो चाहिँ चाइँ लावारिस भइरहेको देखिन्छ यसलाई। यो तर यसको औषधि गुण पनि छ है, चाइँ ताइँ। तर यो चाहिँ फसल भनेपछि यसको फ्रुट्स उत्पादन कसरी गर्नुपर्ने अन्त यसको मार्केट भ्यालु कति छ भन्ने चाहिँ उहाँलाई मूल्य यसको थाहा रहेछ। यस्तै प्रकारले उहाँलाई मैले हजुरलाई चाहिँ क्वेसन गरिरहेको छु। अङ्कल, यो ऐसालु अर्ग्यानिक जहीँ तहीँ पाइन्छ, यो काँडादार पनि हुन्छ है, हेर्दाखेरि झुसिया झुसिया।
असिलो हजुर, असिलो अर्ग्यानिक हजुर, जहीँ पाइन्छ हजुर। यो काँडादार पनि हुन्छ हजुर हजुर।
यसको चाहिँ तपाईँको चाहिँ कस्तो प्रकारको चाहिँ फल र कुन मूल्यमा बिक्रीबट्टा हुन्छ भन्ने तपाईँलाई चाहिँ लाग्छ?
यो चाहिँ तपाईँको यस्तो हो, यो यसलाई चाहिँ असिलो त जहीँ तहीँ पाइन्छ है, पुरै पाइन्छ, खाएको पनि खाँदाखेरि राम्रो पनि टेस्ट छ है, भयङ्कर दामी हुन्छ, यसको जुसहरू पनि बनिन्छ है।
पाइन्छ पाइन्छ पाइन्छ, खाएकै हो, खाएको टेस्ट। हजुर हजुर,
यो चाहिँ असिलो चाहिँ के भने तपाईँको जहीँ तहीँ पाइन्छ, यसलाई राम्रोसँग गरेर राम्रो उयो गऱ्यो भने यसको अहिले हामीले बुझ्नु जाँदा 2000 होइन 2200 रुपियाँ केजीसम्म पाइन्छ होइन यसको केजीको हजुर, रुपियाँ 2000 रुपियाँ केजी।
केजीको रुपियाँ 2000
यसलाई चाहिँ कसरी अब यसलाई बनाउनु है गर्नु लागि चाहिँ मैले चाहिँ भर्खर ट्राई गर्दैछु क्या तपाईँको यो हजुर, यसमा अर्ग्यानिक क्या यो तपाईँको ट्राईको लागि त जहीँ तहीँ पाइन्छ होइन।
भनेपछि यो पद्धतिमा जानु हुँदैछ। यो चाहिँ अर्ग्यानिक पाइन्छ। हजुर हजुर
यो सालमा एक रोपेर मजाले भइदियो भने त भयङ्कर राम्रो होइन। मैले बेचेको म हो कति है, त्यसले गर्दाखेरि चाहिँ यसलाई मैले ट्राईको लागि चाहिँ सुरु गर्दैछु क्या तपाईँको फार्मिङको ट्राई चाहिँ गर्दैछु क्या यसलाई।
फार्मिङतर्फ।
यसलाई हटसमा पनि एउटा हटसमा पनि रोपिरहेको छु, यो हटसमा पनि कस्तो हुन्छ भनेर है, त्यो गरेर रोपेको छु।
यस्तै प्रकारले दर्शकहरूलाई देखाइँदैछ। उहाँको सानो हट हाउस रहेछ है, यहाँ स्ट्रबेरी पनि लगाइरहेको रहेछ। यहाँ हाम्रो प्रधान अङ्कलज्यूले चाहिँ यी एउटा ऐसालु, यो चाहिँ जहीँ तहीँ पाइन्छ, भ्यालुलेस भइरहेको छ।
हजुर
तर उहाँले चाहिँ यसको उहाँको मुखारबिन्दबाट नै बताइदिनु भयो कि दर्शकहरूलाई कति मूल्य भने मूल्य त हो लास्टमा त मूल्य कति, आय स्रोत कति हुन्छ भन्ने उहाँले चाहिँ यो प्रकारको हामी चाहिँ यो वन जङ्गलमा पाउने काँडेदार पौधा यस्तोलाई पनि हामीले फार्मिङ सिस्टमले गरेर उहाँले पटिङमा यो प्रकारले कट गरे, कटिङ सम्बन्धित है, कटिङ सम्बन्धित उहाँले पटमा गर्नुभएको रहेछ।
मूल्य त हो हजुर, पाउने हजुर, कटिङ हजुर हजुर
यस्तो प्रकारले हट हाउसमा पनि लाउनु भएको रहेछ। यो खेतीबाट चाहिँ मूल्य तपाईँको पर केजी 2000 रुपियाँ गरेर उहाँले बिक्रीबाट गर्नुहुँदो रहेछ।
2000
यस्तै प्रकारले हामीले यो दर्शकहरूलाई देखाइरहेको छौँ कि इच्छुक फार्मिङ गर्ने मान्छेले अब फार्मिङ गर्दा पनि दुःख त दुःखै छ है अङ्कल, बहुत दुःख छ, तर पनि यो पौधा चाहिँ जियालो जस्तो मलाई लाग्छ।
दुःखै छ हजुर, दुःखै छ हजुर, ज्यालो हजुर हजुर,
जुनै पनि मौसममा जुनै पनि सोइल मट्टीमा हुने र यो प्रकारले पनि हामीले खेती किसान गरेर दुई पैसा अर्जन गरेर आफ्नो आर्थिक लेभल बढोत्तरी गर्न सक्छौँ भन्ने मलाई त लाग्यो।
मौसममा हजुर, जुनै सिजनमा मट्टीमा हुने सकिन्छ सक्छ हजुर
यहाँ आएर आज धेरै धेरै तपाईँकोबाट कति कुरो नयाँ आइडिया सिक्नु पाएर धेरै धेरै मुरी मुरी आन्तरिक हृदयबाट नै धन्यवाद।
हजुर हजुर ल।
हजुरहरूलाई कस्तो लाग्छ? नेक्स्ट भिडियोमा पनि फेरि उहाँको अर्ग्यानिक खेती विषयमा हामी हजुरहरूलाई बताउनेछौँ। आजलाई यति नै, धन्यवाद।